यो चाहिँ छिपुलथान मन्दिरको एरिया हो। तमलाई म छिपुलथान मन्दिरको एरियामा लानु। यो चाहिँ यहाँ प्रतीक्षालयहरू छन् हैन। यो चाहिँ नौगाड गाउँपालिका दल्लेक माथि यो पानीको व्यवस्था रहेछ। यो माथि डाँडामा पनि पानीको व्यवस्था छ, एकदमै राम्रो हैन। यो बाटो हो यहाँको, ऊ माथि डाँडा, योभन्दा माथि टप डाँडा हो यो हैन। यो चाहिँ छिपुलथान मन्दिरको 5वटा यो प्रतीक्षालयहरू छन्। अनि यो चाहिँ पानीको व्यवस्थाको लागि छ। यो बाटो हेर्नु त कति राम्रो छ। तपाईलाई म छिपुलथान मन्दिरको माथि डाँडाबाट आएको हो, माथिबाट तल यो मन्दिरसम्म लैजान्छु। तपाईहरूलाई म मन्दिरसम्म लिएर जाँदैछु, तपाईहरू हेर्दै गर्नुहोला। के लाग्छ, कस्तो लाग्छ, तपाईको प्रतिक्रिया चाहिँ राख्न नबिर्सनुहोला। एकदमै चिसो मौसम छ, गर्मीको बेला चिसो छल्नलाई पनि यहाँ आउनु उपयुक्त छ। पिकनिकको लागि पिकनिक स्पोट पनि हो यहाँ, पिकनिकको लागि पनि एकदमै उपयुक्त ठाउँ छ। यो नौगाड गाउँपालिकाबाट त्यो गाउँपालिकाको एरियादेखि, गाउँपालिका भवनदेखि लगभग आधा घन्टामा गाडीको यात्रामा यहाँ पुगिन्छ। यो मन्दिर एरिया हो, मन्दिर क्षेत्र हो यो हैन। ऊ माथि सरहरू आउँदै हुनुहुन्छ। यो मन्दिरको एरिया हो। यो यहाँदेखि तल रोडसम्म यो चाहिँ सिँढी छ, रोडसम्म तपाईँको यहाँ सिँढी छ। यो एकदमै ट्र्याकिङको लागि गाउँपालिका बनाएको छ। यहाँ तल ग्राउन्ड छ। यो मन्दिर एरिया हो, छिपुलथान मन्दिर। दल्लेकदेखि 2-3 किलोमिटर, 3 किलोमिटर जति टाढा छ। यो चाहिँ मन्दिरको एरिया हो। तपाईहरुलाई म मन्दिरको गेटसम्म लिएर जानेछु है। एकदमै सुन्दर गेट, यत्रो ठुलो पहाडमा यहाँ माथि पनि यो घण्ट छ। 2081 मा निर्मित भएको रहेछ यो गेट हैन। तल ग्राउन्ड छ, ग्राउन्ड पनि एकदमै ठुलै ग्राउन्ड छ, तारबाड गरेको छ। यो छिपुलथानको मन्दिर हो, मन्दिर एरिया हैन। यो चाहिँ गेट, तपाईहरुलाई मैले गेटसम्म लिएँ। यो मन्दिरको एरिया, सर माथि आउँदै हुनुहुन्छ त्यहाँबाट। ल हामी छिपुलथानको मन्दिरबाट रिटर्न भएर रोडसम्म गइरहेछौँ है। यो चाहिँ सिँढीहरू, यो बाटो पैदल यात्रा लगभग 400देखि 450 मिटरसम्म छ। यतातिर छेउहरूमा प्रतीक्षालय पनि छ। छेउमा यो चाहिँ वृक्षारोपण गरेको छ, लाली गुराँसको बोटहरू लगाएको रहेछ हैन। ल कति सुन्दर छ, कति राम्रो छ। तपाईहरू पनि एकचोटि आउनु होला है। दार्चुलामा आइसकेपछि यहाँ तपाईहरू अवश्य पनि पुग्नुहोला हैन। थोरै भए पनि तपाईको थकान, तपाईको तनाव हैन, तपाईको प्रेसर हैन एकदमै फ्रेस हुनेछ। तपाई एकदमै प्रकृतिसँग तपाई लडीबुडी खेल्दै तपाई यहाँ आउनुभयो भने एकदमै आनन्द हुनेछ, आनन्दको महसुस लिने, स्वच्छ हावा हैन।
सुन्दर मनोरम दृश्यहरू देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, प्रकृतिले हाम्रो देशलाई यस्तो बनाइदिया छ कि तर हामीले त्यसलाई उपभोग गर्न, उपयोग गर्न, त्यसको सदुपयोग गर्न जानिरहेका छैनौँ। प्रकृति यति अमूल्य छ कि यति सुन्दर हैन, सफा स्वच्छ, कति राम्रो रमाइलो ठाउँ छ यहाँ। हेर्नु त कति रमाइलो ठाउँ छ। हाम्रो देशको भौगोलिक विविधता, प्राकृतिक सुन्दरता, वन जङ्गल, डाँडा पाखा, हरियाली, कञ्चनजङ्घा कति सफा स्वच्छ छ। यहाँको दृश्यलाई निहाल्दा मनै लोभ्याउने दृश्य छ हैन। म त यो दृश्य, यहाँको यो प्राकृतिक मनोरम ठाउँ देख्दा एकदमै थकान कम भएर, बिर्सेर, बोझहरू हटेर, तनावपूर्ण एकदमै। अब केही छिनपछि रोड्स भएको ठाउँमा पुग्दैछौँ हामी। लगभग माथिबाट यहाँसम्म पुग्न करिब 10 मिनट जति लाग्यो पैदल यात्रा, ट्र्याकिङ। एकदमै राम्रो बाटो छ यहाँ हैन, एकदमै सुन्दर ठाउँ छ। तपाईहरू पनि आउनुहोला है त। म तपाईहरूलाई यहाँदेखि रोडसम्म नै लिएर जानेछु। तपाईहरूले यो मनोरम दृश्य हेर्नुहोला। गाउँपालिकाको बजेटमा निर्माण भएको यो सुन्दर ठाउँ आन्तरिक पर्यटकको लागि एकदमै राम्रो छ। तपाईहरू जसरी भए पनि एकचोटि आउन नबिर्सनुहोला है त। यो मनोरम दृश्य तपाईहरूसम्म पुग्नेछ। तपाईहरूले जसरी भए पनि यहाँको मनोरम दृश्यलाई निहालिदिनु भयो, अन्तिमसम्म साथ दिएर हेर्नुभयो, धेरै धेरै धन्यवाद, आभारी पनि छु। अब म लगभग त्यहाँ रोडसम्म पुगिरहेको छु, अब थोरै मात्र छ। एकदमै शान्त ठाउँ छ, स्वच्छ परिवेश छ, स्वच्छ हावा छ हैन। यो मन्दिरभन्दा तल हामी रोडमा पुगिसकेपछि यो रोडमा पुग्न लागे। योभन्दा तल गाउँहरू छन्, बस्तीहरू छन् हैन। यहाँ प्रतीक्षालय पनि बनाएको छ, गेट नजिकमा एउटा प्रतीक्षालय छ। लगभग हामी अहिले अब रोडमा पुग्न लागे। यो रोड चाहिँ नौगाड गाउँपालिका, नौगाडदेखि गोकुलेश्वर हुँदै नौगाड, नौगाडबाट दल्लेकसम्म र दल्लेकबाट एउटा दार्चुला खलङ्गा बजार जाने र एउटा यता आउने छिपुलथान यतातिर आउने रोड हो यो। हामी रोडमा पुगिसके। छिपुलथान डाइभर्सिटी पार्क भ्रमण गर्नुभएकोमा यहाँलाई धन्यवाद, भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद भनेर छ। Thank you. यो हो छिपुलथान डाइभर्सिटी पार्क भ्रमण गर्नुभएकोमा धन्यवाद छ सबैलाई। धन्यवाद हजुरलाई पनि। हामी रोडमा पुगे। तलतिरको गाउँ हो, हेर्नुहोस् कस्तो पहाडहरूमा बस्तीहरू छ यहाँ, एकदमै पहाड छ। उता गाईबस्तुहरू बाख्राहरू छन्, यता पहाड तल गाउँ। अब हामीले जानुपर्ने भने सिधै तल यो रोडबाट तल तलबाट त नौगाड, यो रोडहरू तल देख्न सक्नुहुन्छ तपाईहरुले। तल नौगाड गाउँपालिका देखिया छ है त।